आत्मने नमः। शिवालयमा बसेर शिव भोले बाबाको कृपाले दयाले प्रेमले गर्दाखेरि हामीले सुन्न सुनाउन पाइरहेका छौँ। श्रीमद् भागवत महापुराणको अहिले सुन्न गइरहेको स्कन्ध पञ्चम स्कन्ध, पञ्चम स्कन्धको पनि चौथो अध्याय हामी श्रवण गर्दैछौँ, जहाँ ऋषभदेवको चरित्र आइरहेको छ। ऋषभदेवको बुवा नाभि हुनुहुन्छ। नाभिले श्री भगवानसँग चाहिँ नि वर माग्नुभयो। के भनेर वर माग्नुभयो भनेदेखि हजुर मेरो सन्तान होइबक्सोस् भनेर वर माग्नुभयो। अनि भगवान श्रीहरिले मर्जिन्छ कि हे ऋषिहरू हो, ठुलो असमञ्जसको कुरा छ यो कुरा। तपाईँ सत्यवादी महात्मा हुनुहुन्छ, तपाईँले मसँग यो बडा दुर्लभ वर माग्नुभएपछि राजर्षि नाभिको मेरो समान छोरा भइजाओस्। मुनिहरू मेरो समान त अरू कोही हुनै सक्दैन, म नै हुँ। त्यसकारण किनभनेदेखि म नै अद्वितीय हुँ, मेरो समान भन्ने कोही हुँदै हुँदैन। तैपनि ब्राह्मणको वचन मिथ्या हुनु हुँदैन। द्विजकुल मेरो नै त मुख हो, यसकारण म स्वयं नै आफ्नो अंशकलाद्वारा आगृत नन्दन नाभिको यहाँ अवतार लिनेछु, किनभने आफ्नो समान मलाई कोही अरू देखिँदैन। शुकदेवजी यता परीक्षितलाई भन्नुहुन्छ, महारानी मेरु देवीकोलाई सुन्दै उसको पतिसँग यस प्रकार मर्जिएर भगवान अन्तर्धान त्यहीँ भइबक्स्यो। विष्णुदत्त परीक्षित त्यस यज्ञमा महर्षिहरूद्वारा यस प्रकार प्रसन्न गरिएपछि श्री भगवान महाराज नाभिलाई प्रिय गर्नको लागि तिनको रनिवासमा महारानी मेरु देवीको गर्भबाट दिगम्बर सन्यासी र उद्धरिता मुनिहरूको धर्म प्रकट गर्नको लागि शुद्ध सत्वमय मृगबाट भगवान प्रकट हुनुभयो। त ऋतुजहरूले जो यज्ञ गरेको थियो त्यो ऋतुजहरूले त्यस्तो अर्थात् नाभिको सन्तानहरू भइबक्सो, छोरोको रूपमा प्रकट भइबक्सोस् भनेर प्रार्थना गरिएको। त भगवान्ले ठिक हुन्छ, म नै अवतार लिनेछु अंशकलाबाट भनेर मर्जियो। त तेस्रो अध्यायमा त्यो यज्ञ र त्यसबाट जो भगवान्ले वरदान दिनुभएको छ त्यो बारे बताइएको प्रसङ्ग छ। त्यसपछि चौथो अध्यायमा ऋषभदेवजीको चरित्र अर्थात् ऋषभदेवको रूपमा भगवान नै हैन आफ्नो अंशकलाबाट अवतार लिनुभयो भन्ने कुरा आएको छ। अगाडि हेरौँ, सुनौँ। श्री शुकदेवजी मर्जिन्छ, हे परीक्षित राजा, नाभि नन्दनको अङ्ग जन्मदेखि नै भगवान विष्णुको वज्र अङ्कुश आदि चिन्हले युक्त थियो। समता, शान्ति, वैराग्य र ऐश्वर्य आदि महाविभूतिहरूको कारण तिनको प्रभाव दिनदिनै बढ्दै गइरहेको थियो। यो देखेर मन्त्री आदि प्रकृतिबाट प्रजा, ब्राह्मण र देवताहरूको लागि यो उत्कट अभिलाषा हुन लाग्यो कि यिनै पृथ्वीका शासन गरून्। तिनको सुन्दर र सुडौल शरीर, विपुल कीर्ति, तेज, बल, ऐश्वर्य, यश, पराक्रम र सुवीरता आदि गुणहरूको कारण महाराजले त्यो जो सन्तान छ त्यसको नाम नाभिले त्यसको सन्तानको नाम राख्नुभयो ऋषभ भनेर। ऋषभको अर्थ श्रेष्ठ हो, अर्थात् भगवानको चरणमा जो चिन्ह हुन्छ त्यही चिन्ह नै थियो भगवानको अवतार। त्यस कारण त्यो चिन्ह थियो के त वज्र अङ्कुश आदि त्यस्तो चरण थियो उहाँको। त एकपटक ती ऋषभदेव नाम राखियो। एकपटक भगवान इन्द्रले ईर्ष्यावश तिनको राज्यमा वर्षा गर्नु भएन। तब योगेश्वर भगवान ऋषभले ठुलो भेटी त्यो ऋषभले इन्द्रको मूर्खतामा हाँस्दै आफ्नो योग मायाको प्रभावले आफ्नो वर्ष अजनाभ खण्डमा खुब जल वर्षाउनु भयो। उहाँले राज गर्ने ठाउँ थियो अजनाभ भन्ने ठाउँ, त्यहाँ उहाँले वर्षा खुब गराइदिनु भयो। महाराज नाभि आफ्नो इच्छाको अनुसार श्रेष्ठ छोरा पाएर अत्यन्त आनन्दमग्न भइजानुभयो र आफ्नो नै इच्छाले मान्छेको शरीर धारण गर्नेवाला पुराण पुरुष श्रीहरिको सप्रेम लालन गर्दै तिनैको लीला विलासले मुग्ध भएर बाबु यस्तो गदगद वाणीले भन्दै बडो सुख मान्न लाग्नुभयो। जब उहाँले देख्नुभयो कि मन्त्रीमण्डल, नागरिक र राष्ट्रको जनता ऋषभदेवसँग धेरै प्रेम गर्दछन्, त उहाँले तिनलाई धर्म मर्यादाको रक्षाको लागि राज्याभिषिक्त गरेर ब्राह्मणको देखरेखमा छोडिदिए। तपाईँ आफ्नो पत्नी मेरुदेवीको सहित बद्रिकाश्रममा, तपाईँ होइन कि उहाँ नाभि राजा आफ्नो श्रीमती मेरुदेवी सहित बद्रिकाश्रममा जानुभयो। कसलाई छोडेर? ऋषभलाई छोडेर, ऋषभदेवलाई छोडेर। त्यहाँ त्यो मेरुदेवी र नाभिले अहिंसा वृत्तिद्वारा जसद्वारा कसैलाई उद्वेग नहोस् यस्तो कौशलपूर्ण तपस्या र समाधि योगद्वारा भगवान वासुदेवको नरनारायण रूपको आराधना गर्दै समय आएपछि तिनैको स्वरूपमा लीन भई जानुभयो। त्यसपछि अगाडिको प्रसङ्ग, हे पाण्डुनन्दन, राजा नाभिको विषयमा यो लोकोक्ति प्रसिद्ध छ। नाभिको बारे बयान गरिन्छ कि राजर्षि नाभि उदार कर्मको आचरण उहाँ जस्तो अर्को कुन पुरुषले गर्न सक्छ, त्यस्तो उदार हुनुहुन्थ्यो उहाँ। शुद्ध कर्मद्वारा सन्तुष्ट र साक्षात् श्रीहरि नै उहाँको छोराको रूपमा प्रकट हुन आउनुभएको थियो। महाराज नाभिको समान ब्राह्मण भक्त पनि को नै हुन सक्दछ र जसको दक्षिणादिले सन्तुष्ट भएको ब्राह्मणहरूले आफ्नो मन्त्रबलले उहाँलाई यज्ञशालामा साक्षात् श्री विष्णु भगवानको दर्शन गराइदिए। त्यही दर्शन गराएको हुनाले नै त्यो वरदान प्राप्त भएको थियो, भगवान विष्णु नै त्यहाँ प्रकट भएर होइन। त यो चाहिँ के त ब्राह्मणहरूले गर्दा त्यो भएको। भगवान ऋषभदेवले आफ्नो देश अजनाभ खण्डलाई कर्मभूमि मानेर लोक सङ्ग्रहको लागि केही काल गुरुकुलमा वास गर्नुभयो। लोक सङ्ग्रहको लागि स्वयं भगवानको अवतार उहाँलाई जान्नु र सिक्नु के नै कुरा थियो र, तर पनि व्यवहारमा सिकेको जस्तो गर्नको लागि के त गुरुकुलमा वास गर्नुभयो। गुरुदेवलाई यथोचित दक्षिणा दिएर गृहस्थाश्रममा प्रवेश गर्नको लागि उहाँसँग आज्ञा लिनुभयो। फेरि मान्छेलाई गृहस्थ धर्मको शिक्षा दिनको लागि देवराज इन्द्रद्वारा दिएको तिनको कन्या जयन्तीसँग विवाह गर्नुभयो तथा श्रौत स्मार्त दुईटै प्रकारको शास्त्रोपदिष्ट कर्मको आचरण गर्दै उहाँको गर्भद्वारा आफ्नो समान गुणवाला 100वटा पुत्र उत्पन्न गर्नुभयो। जयन्तीसँग विवाह गरेर त्यो जयन्तीबाट 100वटा छोरा उत्पन्न भयो। कसको? ऋषभदेवको। तिनमा महायोगी भरतजी सबैभन्दा श्रेष्ठ थिए। जड भरतको कथा भने थिए भरतजी सबैभन्दा ठुलो र सबैभन्दा अधिक गुणवान हुनुहुन्थ्यो, जेठो। तिनैको नामले मान्छे यस अजनाभ खण्डलाई भारतवर्ष भन्दछन्। पहिले नाम थियो अजनाभ, जहाँ ऋषभदेवले राजकाज गरेका थिए। पछि त्यसैको नाम के भयो? भारतवर्ष। त्यसभन्दा साना कुशावर्त, इलावर्त, ब्रह्मावर्त, मलय, केतु, भद्रसेन, इन्द्रस्पृक, विदर्भ र किकट यी 9 राजकुमार शेष 90 भाइहरूभन्दा श्रेष्ठ थिए। तिनीभन्दा सानामा कवि, हरि, अन्तरिक्ष, प्रबुद्ध, पिप्पलायन, अविर्होत्र, द्रुमिल, चमस र करभाजन यी 9 राजकुमार भागवत धर्मको प्रचार गर्नेवाला ठुलो भगवत भक्त थिए। 9वटा ऋषिहरूको नाम दिएको छ। त्यो 9वटा ऋषिहरू जो हामीले पछाडिको प्रसङ्गमा सुनिसकेका छौँ, नवयोगेश्वर भनेर, याद होला नि, योभन्दा अगाडिको प्रसङ्गमा भागवतको सन्दर्भमा एउटा श्लोक त सधैँ हामीले भनेको रहेछ। 9वटा मध्ये एउटा छोरा, ऋषभदेवको एउटा छोरा करभाजन, तिनको के त ध्येयम सदा परिभवग्न मविष्ट ध्रुवम, त्यही हो उनले भनेको। यी नवयोगेश्वरको कथा हामीले श्रवण गरिसकेका छौँ। एकादश स्कन्धमा त्यो आएको छ, डिटेलमै त्यो पुरापुर भनिसकिएको छ। त यी चमस र करभाजन यी 9 राजकुमार भागवत धर्मको प्रचार गर्नेवाला भगवानका भक्त थिए ठुला। भगवानको महिमाद्वारा महिमान्वित र परम शान्तिले पूर्ण यिनको पवित्र चरित्र हामी नारद वसुदेव संवादको प्रसङ्ग पछि एकादश स्कन्धमा यो बताउनेछौँ, जो हामीले बताइसक्यौँ। यिनीभन्दा साना जयन्तीको 81वटा छोरा पिताको आज्ञाको पालन गर्नेवाला अति विनीत, महान वेदज्ञ र निरन्तर यज्ञ गर्नेवाला थिए, सबै धार्मिक कार्यमा लाग्नेवाला। ती पुण्यकर्मको अनुष्ठान गर्नाले शुद्ध भएर ब्राह्मण भइगएका थिए। ल, भगवान ऋषभदेव यद्यपि परम स्वतन्त्र हुनाका कारण स्वयं सर्वदा नै सब प्रकारको अनर्थ परम्पराले रहित केवल आनन्दानुभव स्वरूप र साक्षात् ईश्वर नै भइबक्सन्थ्यो, तापनि अज्ञानीहरूको समान कर्म गर्दै उहाँले कालको अनुसार प्राप्त धर्मको आचरण गरेर त्यसको तत्त्व नजान्नेवाला मान्छेलाई त्यसको शिक्षा दिनुभयो ऋषभदेवले। साथै सम, शान्त, सुहृद र कारुणिक रहेर धर्म, अर्थ, यश, सन्तान, भोग, सुख र मोक्षको सङ्ग्रह गर्दै गृहस्थाश्रममा मान्छेलाई नियमित गर्नुभयो। महापुरुष जस्तो जस्तो आचरण गर्छन् अरू पनि त्यसैको अनुकरण गर्छन्। त्यसकारण लोक सङ्ग्रहको लागि, लोक व्यवहारको लागि उहाँले पनि गृहस्थाश्रममा त्यस्तो आचरण गर्नुभयो। यद्यपि ती सबै धर्मको सारूप वेदको गूढ रहस्यलाई जान्नुहुन्थ्यो, तापनि ब्राह्मणद्वारा बताएको विधिले साम दान नीति अनुसार नै जनताको पालन गर्नुहुन्थ्यो। उहाँले शास्त्र र ब्राह्मणको उपदेश अनुसार भिन्न भिन्न देवताहरूको उद्देश्यले द्रव्य, देश, काल, आयु, श्रद्धा र ऋतु आदिद्वारा सुसम्पन्न सबै प्रकारको सय सयवटा यज्ञ गर्नुभयो। भगवान ऋषभदेवको शासनकालमा यस देशको कोही पनि पुरुष आफ्नोलाई कसैद्वारा पनि प्रभुको प्रति दिनदिन बढ्नेवाला अनुरागको सिवा अरू कुनै वस्तुको कहिले इच्छा नै गर्दैन थियो, सबै भगवान्मै लागेका थिए। यति मात्र होइन, आकाश कुसुमादि अविद्यमान वस्तुको माथि कोही कुनै वस्तुतिर दृष्टिपात पनि गर्दैन थियो। सबैले के ठान्दथे अरे भनेदेखि आकाशमा भएको फुल रे, आकाशमा फुल हुन्छ त, आकाशको फल आँखा तरी मर भनेको हुन्छ नि, हुँदै नहुने कुरा। त्यस्तै अविद्यमान वस्तुको माथि कोही कसलाई कुनै वस्तुतिर दृष्टिपात नै गर्दैन थियो, सबै होइन झुटो हो भन्ने कुराले होइन, यिनीहरू नाशवान हुन् भनेर त्यतातिर केही वास्तै गर्दैन थिए कुनै वस्तुतिर। एकपटक भगवान् ऋषभदेव घुम्दै घुम्दै ब्रह्मावर्त देशमा पुग्नुभयो। त्यहाँ ठुल्ठुलो ब्रह्मर्षिहरूको सभामा उहाँले प्रजाको सामुन्ने नै आफ्नो समाहित चित्त तथा विनय र प्रेमको भारले सुसंयत छोराहरूलाई शिक्षा दिनको लागि यस प्रकार भन्नुभयो। छोरालाई शिक्षा दिनको लागि कुन प्रकारले भन्नुभयो अगाडिको श्लोकमा आउँछ। हरिओम तत्सत् इति श्रीमद् भागवते महापुराणे पारमहंस्यां संहितायां पञ्चमस्कन्धे चतुर्थोऽध्याय। बोल्नु श्रीकृष्णचन्द्र भगवानको जय, श्री व्यास गुरुको जय, श्रीमद् भागवत महापुराणको जय। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गोविन्द भगवानको जय। त्यसपछि पाँचौँ अध्यायमा ऋषभदेवजीले भन्नु छोराहरूलाई होइन के कुरा भन्ने, त्यो के कुरा भनेको छ त्यो कुरा हामी अगाडि श्रवण गरौँ। ऋषभदेवजीले भन्नुभयो छोराहरू हो, छोरा अर्थात् बाउ भने यस्तो हुनुपर्छ जसले छोराहरूलाई यस्तो अर्थ दिन्छ। छोराहरू हो, यस मर्तलोकमा यो मान्छे शरीर दुःखमय विषयभोग प्राप्त गर्नको लागि नै होइन, त्यतिको लागि मात्र होइन है। यी भोग त बिष्टा बोजी सुकर कुकादिहरूलाई पनि मिल्दछ नै, ल सुँगुर कुकुर आदिलाई पनि त्यो भोजन मिल्दछ अरे, बिष्टाको रूपमा मिल्दछ उनीहरूलाई, हामीलाई भातको रूपमा मिल्दछ। कुकुर पनि बाँचेका छन्, कुकुरले नै खाएका छन्। त्यसकारण यो जो शरीर हामीले पाएको छ त्यो विषय भोगतिर लगाउने होइन। यसलाई छोराहरूलाई अर्ती दिने बाउले यहाँ सिकाइएको छ। यस शरीरद्वारा दिव्य तपस्या नै गर्नुपर्दछ जसद्वारा अन्तःकरण शुद्ध भइजाओस्, किनभने यसबाट नै अनन्त ब्रह्मानन्दको प्राप्ति हुन्छ यही मान्छेको शरीरबाट। अरू जुनीमा त्यो प्राप्त हुनेवाला छैन। त्यसकारण मान्छेको जुनी पाएर ब्रह्मानन्दको प्राप्ति गर्दैन भने त्यो त सुकर कुकर नै हो। शास्त्रले महापुरुषहरूको सेवालाई मुक्तिको र स्त्री सङ्गी कामीहरूको सङ्गलाई नरकको द्वार बताएको छ। ल, महापुरुषहरूको सेवा गर्नुभयो भने होइन भगवान्तिर लाग्नुहुन्छ भने मुक्तिको द्वार त्यही भयो, र माया कञ्चन कामिनीतिर लाग्नुहुन्छ भने त्यो नरकको द्वार बताइएको छ। महापुरुष तिनै हुन् जो समान चित्त परम शान्त क्रोधहीन सबको हितचिन्तक र सदाचार सम्पन्न हुन्। महापुरुष त्यसलाई भनिन्छ। को हो महापुरुष भन्दाखेरि सदाचार सम्पन्न, अथवा म परमात्माको प्रेमको नै जो एकमात्र पुरुषार्थ त्यसलाई मान्दछन्। केवल विषयको नै चर्चा गर्नेवाला मान्छेहरूमा तथा स्त्री पुत्र र धन आदि सामग्रीहरूले सम्पन्न घरहरूमा जसको अरुचि हुन्छ र जो लौकिक कार्यमा केवल शरीर निर्वाहको लागि नै प्रवृत्त हुनुहुन्छ। मान्छे अवश्य प्रमादवश कुकर्म गर्न लाग्दछ, त्यसको त्यो प्रवृत्ति इन्द्रियलाई तृप्त गर्नको लागि नै हुन्छ। सबैले झुट बोलेको होइन, अन्याय अत्याचार गरेको के को लागि? त्यही पेट भर्नको लागि होइन। प्रमादवश त्यसको त्यो प्रवृत्ति इन्द्रियलाई तृप्त गर्नको लागि, इन्द्रिय तृप्ति गर्नको लागि हुन्छ। म यसलाई राम्रो ठिक सम्झिन्न भनिन्छ ऋषभदेव, किनभने यसै कारण आत्मालाई यो असत र दुःखदायक शरीर प्राप्त हुन्छ। जबसम्म जीवलाई आत्मतत्त्वको जिज्ञासा हुँदैन त्यो बेलासम्म अज्ञानवश देह आदिद्वारा त्यसको स्वरूप लुकिरहेको हुन्छ, आत्माको स्वरूप। जबसम्म यो लौकिक वैदिक कर्ममा फसिरहन्छ नि तबसम्म मनमा कर्मको वासनाहरू पनि बनि नै रहन्छ र यहीद्वारा देह बन्धन प्राप्त हुन्छ। कर्म गर्यो त्यसको वासना रहेको हुन्छ, त्यो वासनाबाट शरीर मिल्दछ, फेरि कर्म गर्यो फेरि वासना रहन्छ, फेरि शरीर मिल्दछ, पुनरपि जननम पुनरपि मरणम हुन्छ। यो बताउँदै हुनुहुन्छ उहाँले। यस प्रकार अविद्याद्वारा आत्मस्वरूप ढाकिजानाले, आफ्नो स्वरूपलाई अविद्या अज्ञानको कारण ढाकिजानाले कर्म वासनाको वशीभूत भएको चित्त मान्छेलाई फेरि कर्ममा नै प्रवृत्त गर्छ। त्यही हो कुरा, पट्ट पट्ट त्यही कर्ममा नै लागिरहन्छ। यसकारण जबसम्म त्यसलाई म वासुदेवमा प्रीति हुँदैन तबसम्म त्यो देहबन्धनदेखि छुट्नै सक्दैन।
यस कारण त भज गोविन्द भज गोविन्दम भज गोविन्दम मूढमते भनेको कारण त्यही हो होइन। त कहाँ लाग्नु पर्यो? वासुदेवमा प्रीति हुनु पर्यो, तब मात्र त्यो देहबन्धनदेखि छुटिजान्छ, होइन भने जन्म मृत्यु चक्रमा फसिरहन्छ। स्वार्थमा पागल जीव जबसम्म विवेक दृष्टिको आश्रय लिएर इन्द्रियहरूको चेष्टाहरूलाई मिथ्या हो भनेर बुझ्दैन तबसम्म आत्मस्वरूपको स्मृति गवाउनको कारण त्यो अज्ञानवश विषय प्रधान गृह आदिमा नै आसक्त रहन्छ र तरतरको त्यो गृहस्थाश्रममा त्यसलाई दुःख कष्ट उठाउनु पर्दछ। स्त्री र पुरुष यी दुईटैको जो परस्पर दाम्पत्य भाव छ यसलाई पण्डितजन तिनको हृदयको अर्को स्थूल र दुर्भेद्य ग्रन्थि भन्दछन् होइन। टाँसिने त्यसैमा हो। देहाभिमान रूपी एक एक सूक्ष्म ग्रन्थि त तिनमा अलग अलग पहिलेदेखि नै छ नै। यसै कारण जीवलाई देहेन्द्रियादिको अतिरिक्त के केमा आसक्ति हुन्छ? घर, खेत, छोरा, स्वजन र धन आदिमा के हुन्छ? मोह र मेरोपनको मोह भइजान्छ। जुन समय कर्म वासनाहरूको कारण परेको यसको यो दृढ हृदय ग्रन्थि खुकुलो भइजान्छ, त्यसै समय यो दाम्पत्य भावदेखि निवृत्त भइजान्छ र संसारको हेतुभूत अहङ्कारलाई त्यागेर सब प्रकारको बन्धनदेखि मुक्त भएर परमपद प्राप्त गर्दछ, परमपद प्राप्त गर्छ। पुत्रहरू हो, संसार सागरदेखि पार हुनमा कुशल तथा धैर्य, उद्यम र सत्वगुण विशिष्ट पुरुषलाई चाहिन्छ कि सबको आत्मा र गुरु स्वरूपमा म भगवानमा भक्तिभाव राख्नाले, म भगवानमा कसले भन्नुभएको छ? ऋषभदेवले। ऋषभदेवको अवतार भगवानको अवतार हो। म भगवानमा भक्तिभाव राख्नाले, मेरो परायण रहनाले, तृष्णाको त्यागले, सुख दुःख आदि द्वन्द्वको सहनाले, जीवलाई सबै योनिमा दुःख नै उठाउनु पर्छ यस विचारले, तत्त्व जिज्ञासाले, तपस्याले, सकाम कर्मको त्यागद्वारा मेरो नै लागि कर्म गर्नाले, मेरो कथाहरूको नित्यप्रति श्रवण गर्नाले, मेरो भक्तहरूको सङ्गत गर्नाले, मेरो गुणहरूको कीर्तन गर्नाले, कीर्तनद्वारा वैर शत्रुताको भाव त्याग गर्नाले, अनि समदृष्टिद्वारा, शान्तिद्वारा तथा शरीर तथा घर आदिमा म र मेरोपनको भावलाई त्याग्नको इच्छाले, अध्यात्म शास्त्रको अनुशीलनले, एकान्त सेवनले, प्राण इन्द्रिय र मनलाई संयम राखेर शास्त्र र सत्पुरुषहरूको वचनमा यथार्थ बुद्धि राख्नाले, पूर्ण ब्रह्मचर्यद्वारा कर्तव्य कर्ममा निरन्तर सावधान रहनाले, वाणीको संयमले, सर्वत्र मेरो नै सत्ता देख्नाले, अनुभव ज्ञानसहित तत्त्व विचारले र योग साधनाले अहङ्कार रूप आफ्नो लिङ्ग शरीरलाई लीन गरिदियोस्। यति यति उपाय गर्यो भने यो सूक्ष्म शरीर पनि जान्छ भन्न खोजेको। अर्थात् भगवान नै एउटा उपाय हो र त्यसमा चाहिँ व्यवहार सबै यस्तो यस्तो हुनुपर्छ, कीर्तन गर्नुपर्छ, शत्रुता होइन, भक्तहरूको सङ्गत होइन, कथाहरूको नित्य सत्सङ्ग गर्ने होइन, अब सत्पुरुषहरूको वचनमा विश्वास राखेर त्यतैतिर लाग्ने इत्यादि होइन गर्यो भने के हुन्छ? लिङ्ग शरीरलाई लीन गरिदियोस्, लीन गरिदियोस् आफूलाई, लिङ्ग शरीर, आफ्नो लिङ्ग शरीरलाई लीन गरिदियोस्। त्यसपछि मान्छेलाई चाहिन्छ कि त्यो सावधान रहेर अज्ञानद्वारा प्राप्त यस हृदय ग्रन्थिरूप बन्धनलाई शास्त्रोक्त रीतिले यी साधनद्वारा भलिभाँति काटिहालोस्। अहिले भनेको साधनद्वारा काटिहालोस् र किनभनेदेखि यही कर्म संस्कार रहनेको स्थान छ। त्यसपछि साधनको पनि परित्याग गरिदियोस्। उही के भन्ने गरेको रे, डुङ्गा पहिले समात्नु पर्यो, डुङ्गाबाट पार लाग्नु पर्यो होइन। जे जे कर्म गर्ने हो कि भजन कीर्तन गर्ने, सत्सङ्गमा लाग्ने होइन, सबैमाथि राम्रो व्यवहार गर्ने, कथाहरू सधैँ श्रवण गर्ने, अध्यात्म शास्त्रको अनुशीलन गर्ने, त्याग भाव राख्ने, म र मेरोपन नराख्ने इत्यादि सबै साधन अन्तमा त्यो पनि परित्याग गरिदियोस्। त्योभन्दा माथिल्लो अवस्थामा पुग्यो, छुट्यो, डुङ्गा पनि छुट्यो, के त पार पाइसक्यो, पार पाउन लाग्यो भन्ने भयो होइन। त्यसपछि अगाडि के गर्नुपर्छ त्यो चाहिँ हामी भोलि मात्र श्रवण गर्नेछौँ। बोल्नुहोस् श्री कृष्णचन्द्र भगवानको, श्रीमद् भागवत महापुराणको, व्यास गुरुको, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति, कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः।